Mummy happy birthday to you फेरि पनि।
Thank you छोरो।
मम्मीले यो फोटो देखेर चाहिँ के याद आउँछ भन्नु त? यो तरिकाको फोटो देखेर क्या
त्यो पनि म नै होइन जस्तो देखिरहेको छु क्या।
खोजेको हो नि त होइन।
शनिबार दाउरा काट्न गएको, दाउरा काटेर आएर त्यत्तिकै खिचेको फोटो।
सानो सानो बेलाको हजुरहरू सबैसँग छ होला, तर मसँग चाहिँ छैन, यही एउटा पिस मात्रै हो क्या। राम्रो राम्रो पलहरूलाई जोड्दै एउटा राम्रो जीवन चाहिँ बाँचेको जस्तो चाहिँ बनाउनु नै त्यही नै हो असल व्यक्तिको त्यो जीवनसँगको त्यो नै होइन। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ स्पेसल्ली चाहिँ यो भिडियो चाहिँ के को तरिकाले हो भन्दाखेरि चाहिँ, सो मम्मीको आज परेको छ बर्थडे, अनि हिजो त बर्थडे विस पनि गऱ्यौँ, त्यो खालको सरप्राइजेसहरू प्लान गरेर पनि त्यसलाई अन्जाम पनि दियौँ। एज अ राम्रो नराम्रो जे जसो भए पनि हेर्नुभएको छ भने राम्रो कुरा हो, हेर्नु भएको छैन भने हेर्नु होला। सो जे जसो हुन्छ त्यो तरिकाले गरेको छौँ। सो मम्मीको आज बर्थडेको दिनमा के के हुन्छ त्यो पनि म आजको भ्लगमा देखाउनेवाला छु। So do like share subscribe guys. सुमितको कन्टेन्टहरू यसरी नै काम तरिकाले मतलब ग्यादरिङ तरिकाले जे जसो हुन्छ त्यही तरिकाले आउँदै नै छ। सो होप आजको दिन चाहिँ राम्रो होस्, हजुरहरूको पनि दिन राम्रोसँगले बिताउनु होला। सो सुमितको पनि डे स्टार्ट भइसक्यो, यो तरिकाको सनी डे छ, लिटल बिट फगी। सो दिउँसो घाम पनि चर्कै लागिरहेको छ। सो हजुरहरू पनि आफ्नो कामतिर चाहिँ लाग्नु होला। आज के के हुन्छ सुमितले देखाउनेवालामा रहेछ। So let's go guys. Mummy happy birthday to you फेरि पनि।
Thank you छोरो।
सो अनि कस्तो हिजोको त्यो बर्थडे विसहरू त त्यो खालको सरप्राइजवाला त्यो खालको भइहाल्यो। अनि कस्तो भयो भन्दाखेरि चाहिँ अब आज मम्मीको बर्थडे, अनि बिहान बिहानै मम्मी त अनि पूजासुजा सबै गरेर भइसक्यो। सो हिजो आइत मम्मीको भनेको फेरि व्रतको यति धेरै व्रत छ कि भनेर भन्नै सकिँदैन। हिजो थियो आइतबारे व्रत, आज भनेको फेरि ठ्याक्क परेछ एकादशी, आज पनि व्रत होइन त। सो मम्मीको लगालग 2 दिन व्रत छ। आजको बर्थडे झन् आज यस्तो मिठो मिठो बनाएर खुवाउनु पऱ्यो मम्मीलाई भनेर सोचिराखेको थिएँ।
धेरै जस्तो पर्छ होइन,
अब परियो के एकादशी व्रत, झन् एकादशी व्रतमा त अब यताउता त खानै भएन। अब मम्मीलाई रोटीसोटी बनाएर चाहिँ खुवाउनु पर्ने हुन्छ। मम्मी भनेको चाहिँ यहाँनिर यो तरिकाले हेरिरहनु भएको छ क्या, मैले यो चाहिँ बनाइदिएको थिएँ। यो चाहिँ हाम्रो ऊ हो क्या सानो बेलाको। मम्मीले यो फोटो देखेर चाहिँ के याद आउँछ भन्नु त?
यस्तो म
यो तरिकाको फोटो देखेर क्या
त्यो पनि यो फोटो कसरी खिचेको,
के याद आउँछ भन्नु त? यसको
यो म नै होइन जस्तो देखिरहेको छु, म नै होइन जस्तो देखिरहेको छु क्या।
यो फोटो देख। हजुर कुन
यो कस्तो ठ्याक्कै कस्तो कस्तो
कुन यो? म त यतिखेर यस्तो यो फोटोमा म कस्तो थियो भन्दाखेरि चाहिँ मलाई पहिला क्यामेरा देख्ने बित्तिकै डर लाग्थ्यो क्या। डर लाग्थ्यो भन्दाखेरि म त के गरौँ, हेरौँ कि नहेरौँ जस्तो हुन्थ्यो। त्यही भएर यो त कति दुईचोटि कि तिनचोटिमा, तिनचोटि कि चारचोटिमा पो लिएको यो पिक हो। सो यो चाहिँ कस्तो कहाँ कसरी खिचेको भन्दाखेरि हामी मसँग भनेको अरूहरू सबैसँग भनेको चाहिँ त्यो सानो बेलाको फोटोहरू हुन्छ होला, मसँग चाहिँ छँदै छैन क्या। सो लास्ट पिस भनेको मसँग अर्को पनि थियो, त्यो चाहिँ च्यात्यो कि के भयो, तर मसँग लास्ट पिस भनेको यही नै हो क्या सानो बेलाको। लगभग म यतिखेर कति 8-9 वर्षको थिएँ कि कति वर्षको त
हुन्छ, 8-9 वर्ष, 5 वर्षसम्म त दिन्छ त्यो उसले। ऊ कहाँको 8 वर्ष, त्यतिखेर 5 वर्ष।
लगभग मलाई याद चाहिँ छ। यो भनेको चाहिँ हामी के अरे यो तल स्कुलमा खिचेको हो नि त होइन,
शनिबार दाउरा काट्न गएको, दाउरा काटेर आएर त्यत्तिकै खिचेको फोटो।
त्यत्तिकै है। सो त्यो यो कस्तो थियो भन्दाखेरि हामी यसरी हामी यो टाइम भनेको चाहिँ एकदम सङ्घर्षको पलहरू नै हो क्या।
जाडो हुन्थ्यो नि त अनि हाम्रो त्यो, अनि
त्यही भएर मैले सङ्घर्षको पल भनेर लेखेको क्या। किन भन्दाखेरि चाहिँ यो खालकोमा भनेको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो अब त्यो पालुङको ठाउँमा मतलब 14 वर्षमा पालुङमा बसेको हो नि त।
दाउरा काट्नु
अनि त्यो मम्मीको त्यो स्ट्रगल फेज त्यो चलिरहेको थियो हामी होइन, त्यो नै थियो। अनि त्यही माथि पनि कस्तो थियो भन्दाखेरि हामीसँग त्यतिखेर फोनहरू पनि थिएन, फोनहरू त थियो तर टुकटुकै थियो त्यतिखेर। अनि फोटोहरू खिच्ने त्यो कैद गर्ने भन्ने खालको थिएन क्या। त्यही भएर म हरेक मोमेन्टहरूलाई चाहिँ त्यही भएर भिडियोहरू बनाउनुको कारण पनि त्यो हो क्या, स्पेसल हुन्छ होइन पछि हेर्नको लागि पनि। अनि सानो सानो बेलाको हजुरहरू सबैसँग छ होला, तर मसँग चाहिँ छैन, यही एउटा पिस मात्रै हो क्या। सो यो चाहिँ मम्मीको पहिले
सुदीप 7 वर्षको हुँदाखेरि खिचेको
यो।
फोटो।
सो अनि कस्तो थियो भन्दाखेरि चाहिँ यो फोटो पनि कसरी खिच्यो भन्दाखेरि चाहिँ यो प्लान नेपाल भन्ने थियो क्या, जुन अलिक यो ऊहरूलाई अलिक गाउँ गाउँको टाइपको त्यो अलिक गरिबहरू जस्तै त्यस्तैहरूले चाहिँ के अरे त्यो प्लान नेपालकोले चाहिँ गर्थ्यो क्या। मतलब फोटो खिच्न आउनुहुन्थ्यो, हामीलाई डटहरू दिनुहुन्थ्यो, कपीहरू, ब्यागहरू पनि दिनुहुन्थ्यो। होइन भएको कुरा हो भन्नुपर्छ। सो यो भनेको चाहिँ स्ट्रगलिङ फेजको हो क्या हाम्रो चाहिँ फोटो यो, त्यो पनि त्यही प्लान नेपालकै मान्छेले आएर चाहिँ खिचिदिनु भएको क्या, जुन स्कुलमा खिचेको थियौँ हामीले। सो प्लान नेपालको त्यतिखेर भनेको धेरै राम्रो थियो क्या। अहिले चाहिँ के कस्तो छ थाहा भएन। अहिले पनि मेरो नाम पनि त्यहाँ रजिस्टर छ, मेरो नाममा पनि के के आयो भने त्यहाँ आइरहेको हुन्छ अरे, त्यो चाहिँ मलाई चाहिँ थाहा छ। मैले तर सानो बेलादेखिको चाहिँ उहाँहरूले चाहिँ फोटो खिचिदिनुहुन्थ्यो कि, आउनुहुन्थ्यो घरमै आउनुहुन्थ्यो, फोटोसोटो खिच्नुहुन्थ्यो, अनि केमा रुचि छ, कुन सब्जेक्टहरू मनपर्छ त्यो तरिकाको भन्नुहुन्थ्यो।
पालुङमा छ नि त।
सो प्लान नेपालले पनि एक तरिकाले राम्रै त्यतिखेर चाहिँ गरेको थियो है हामीलाई। सो त्यतिखेर एकदम स्ट्रगलिङ फेजमा थियौँ। अहिले भनेको त कहाँदेखिबाट कहाँ पुग्यौँ, पुरानो दिनहरू सम्झिँदाखेरि त्यही खालको हुन्छ। जे जसो भए पनि म त्यो अब अलिक दिन पछाडि पालुङ जानेवाला नै छु, त्यहाँदेखिको सबै के के हो त त्यो म भन्नेवाला नै छु।
लिएर आउँछु म।
सो मम्मी चाहिँ यो पहिला हेर्नु न, पहिलेको मम्मी चाहिँ यो तरिकाको, आम्मामामा स्लिम न स्लिम।
जन्म दाजु नै 7 वर्षको हुँदाखेरि खिचेको।
दादा 7 वर्ष हुँदाखेरि पनि कति बढी मेन्टेन भएको थियो मम्मीको। सो यो खालको थियो। मैले चाहिँ यहाँ त्यही लेख्थेँ, सङ्घर्षको प्रतिमूर्ति मेरी आमालाई जन्मदिनको शुभकामना भनेको मम्मीको बर्थडे डेट लेख्थेँ। सो अरू स्टफ्सहरू चाहिँ के के थियो मम्मी, झिक्नु त, झिक्नु न।
मलाई थाहा छैन कहाँ छ।
अरू चाहिँ कहाँ कहाँ थियो?
निन्द्रामा उठाउँदा छक्क पर्नु छैन।
सो एनदर is here, झिक्नु न। यो सबै आज तपाईँले लगाउनु पर्छ नि फेरि। सो के के छ?
चन्दन के के छ? क्रिम त घरमा
सनस्क्रिन, यो त टिका त चाहिहाल्यो। मलाई बेसिक चिजहरू ल्याइदिएको, काँटाहरू पनि चाहिन्छ भनिरहनु भएको थियो, अनि काँटा पनि अलिअलि योभन्दा राम्रो खालको पनि पाइनँ।
काँटा पनि दुइटै ल्याइदियो।
लोसन किनभने जाडो एकदम धेरै छ। यो चाहिँ पर्फ्युम मम्मीको लागि, पर्फ्युम यो कस्तो राम्रो छ, स्मेल लिनु न। यो चाहिँ बिन्दी मम्मीको लागि। अझै के छ? यो चाहिँ ग्लिसरिन।
हातको
अनि अझै एउटा थियो होला, पोते खोइ पोते,
हो त्यो त यहाँ
मम्मीले पोते चाहिँ लगाइसक्नु भयो। सो यो चाहिँ मैले बेसिक चिजहरू किन्दै, जुन एउटा बिङ अ वुमेन भए पछाडि यो खालको चाहिने कुरा हो। योभन्दा अरू त मलाई के त्यो खालको सोचहरू पनि आएन, मतलब छट्ट दिमागमा सोचेँ अनि यो खालको गरिहाल्नुपर्छ, बर्थडे त्यो तरिकाले गर्नुपर्छ भन्ने कुरा चाहिँ थिएन होइन। तर कस्तो चाहिँ हो भन्दाखेरि मैले अघिल्लो भिडियोमा नि भनिसकेँ, मतलब लाइफ एकचोटि हो। मम्मीले यो तरिकाले केक चाहिँ काटेर मैले अहिलेसम्म चाहिँ देखेको छैन कि मम्मी तपाईँले अहिलेसम्म केक काटेको थियो
थाहा छैन।
हो? काट्नुपर्छ भन्ने नि होइन, त्यो पुरा त्यो उता अहिलेको चलिरहेको ट्रेन्ड यो विदेशी ट्रेन्ड हो, त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि।
काट्नु
तर चाहिँ अब एउटा हुन्छ नि, यो चलिरहेको यताउता देखिरहेको भए पछाडि पनि एक तरिकाको अनुभवकै तरिकाले एक्सपिरियन्स गर्नकै लागि भए पनि भनेर चाहिँ मैले यो तरिकाले गरेँ। सो मम्मी is खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी। राति उता बाउलाई जस्तो उठाएर
तान्नु न माथि। सो मम्मीको पर्फ्युम चाहिँ यो हो, त्यत्रो कडा छैन, राम्रै छ।
यो राम्रो रहेछ, राम्रो रहेछ।
सो यति भए पछाडि सो अरू के दिने भन्ने कुरै भएन। यति भए पछाडि अब म के अरे अलिक जन्मदिन भएपछि बुढो बुढो भयो जस्तो लाग्छ होला नि त। मम्मी एकदम भर्खरकै हो, त्यही भएर चाहिँ अब त्यही माथि त्यो सनस्क्रिनहरू लगाइसके पछाडि, लोसनहरू लगाइसके पछाडि, पर्फ्युमहरू लगाइसके पछाडि, टिका यो ऊहरू यो बिन्दीहरू लगाइसके पछाडि भन्ने कुरो पर्फेक्ट वुमेन देख्नुहुन्छ क्या।
छोराछोरीलाई
सो मम्मी यो के अरे अहिले भर्खर उठेर यताउता गरेको भएर मात्र यो तरिकाले देखिरहेको हो। म त हल्का यताउता गर्ने हो भने मम्मी नेक्स्ट लेभलको राम्री देखिनुहुन्छ।
त्यही त
तर सबैलाई आफ्नो आमाहरूलाई राम्री नै लाग्छ होला, लाग्नु पनि पर्छ है, राख्नु पनि पर्छ।
राम्रै पुरस्कार
सो मलाई पनि त्यही नै हो, त्यही भएर चाहिँ अरू के दिने भन्ने नै भएन, मेरो ठक्क ध्यानै यसमा गयो। सो हिजो यो छान्दा बल्ल तल्ल छान्दा छान्दा गरेर लिएको कुराहरू हो, के ल्याउँ के ल्याउँ जस्तो भइरहेको थियो अनि यही नै ल्याइदिएको। सो यो चाहिने निड्सहरू पनि हो, अरू भनेको त यस्तै नै हो। सो कुराहरू त्यही नै भयो। मम्मीको बर्थडे is like this. अनि दादा भाउजूले पनि फोन गर्नुभयो होइन, बेलुकी गर्नुभयो नि, के के भन्नुहुँदै थियो।
राति नै
सो धेरैजनाले कमेन्टहरू गरिदिरहनु भएको छ होइन, सो मम्मी र मेरो के अरे भिडियोहरूमा पनि धेरै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ। सँगै मतलब सँगै भिडियोहरू बनाउँदाखेरि भेट्दाखेरि पनि दुईजनाको राम्रो त्यो खालको मतलब कतिजनाले त आमा छोराको त्यो बन्ड देखेर हल्का ईर्ष्या पनि लाग्छ, हाम्रो उमेरमा यस्तो खालको किन गरेनौँ भन्ने खालको भनेर भन्नु पनि हुन्छ क्या। सो सुन्दाखेरि एकदम खुसी लाग्छ मलाई होइन। म त एज अ त्यो देखाउनु, म फेरि मान्छे यस्तो दुई तरिकाको हुन्छ जस्तो लाग्छ क्या। कोही चाहिँ मान्छे देखाएर त्यो माया जताउँछ, कोही चाहिँ भित्रभित्रै माया त्यो खालकोले गर्छ क्या। म भनेको चाहिँ एकदम देखाएरै त्यो गरेर गर्ने खालको हो। प्लस अब यो खालको म मेनली भनेको चाहिँ अहिले यो युट्युबमा यता फेसबुक टिकटकमा भनेको चाहिँ यो भनेको म जस्ट यो प्लेटफर्म पनि हो, प्लस पछिको लागि हेर्नको लागि पनि त्यो खालको मेमोरिजहरू हुन्छ भनेर म यो चाहिँ मेमोरी इन्भेस्ट गरिरहेको हो। So that's a thing. So daily सुमितले यो तरिकाले पोस्ट गर्छ त्यो तरिकाले भन्ने चाहिँ होइन। सो सबै भनेको चाहिँ मेमोरी कलेक्ट गरिरहेको हो मैले। सो अप्रिसिएट गरिदिनुहुन्छ भन्ने चाहिँ लागेको छ। सो मम्मीको is birthday is going like this. अब अरू कुरा म मम्मीलाई आज मिठो मिठो बनाएर खुवाउने मेरो चाहिँ उ थियो कि सोचेको थिएँ, ठक्क आज त फेरि परेछ के अरे व्रत नै, एकादशी व्रत। सो केही छैन, खाएरै मात्र हुन्छ भन्ने छैन। मम्मी is happy नि त होइन, मम्मी खुसी हुनुहुन्छ त्यसमै त्यही हो ठुलो कुरा। सो अब यही खालको मोमेन्टहरू पछि हुन्छ हुँदैन भन्न सकिँदैन। अब म कहाँ पुग्छु, के कहाँ के हुन्छ होइन। सो टाइममै सबै कुरा चाहिँ गर्नु चाहिँ जरुरी हुन्छ है गाइज। सो समय हुँदाखेरि आमासँगको त्यो टाइम स्पेन्ड गर्नुहोस्। झन् यस्तो खालको राम्रो राम्रो मोमेन्टहरूमा त उहाँहरूलाई त झन् स्पेसल गराउने कोसिस गर्नुहोस्। अब सबैले चाहिँ त्यो खालको मनमा कोही कोही मनमै हुन्छ त्यो देखाउन सक्दैन, तर त्यो खालको चाहिँ गर्न सक्नुपर्छ है भन्ने चाहिँ कुरा हो। सो कति कुराहरूले चाहिँ अब सानो सानो मोमेन्टहरूले नै त्यो खालको होइन, सानो सानो पलहरूले नै अब के अरे त्यो जिन्दगीको त्यो अधुरो त्यो उहरूलाई नै जोड्नेहरू हो जस्तो लाग्छ मलाई। सो यसरी नै राम्रो राम्रो पलहरूलाई जोड्दै एउटा राम्रो जीवन चाहिँ बाँचेको जस्तो चाहिँ बनाउनु नै त्यही नै हो असल व्यक्तिको त्यो जीवनसँगको त्यो नै होइन। सो दिनहरू यही तरिकाले गइरहेको छ। मम्मीको हेर्दा हेर्दै बर्थडे पनि आयो। सो टाइम मेनली भनेको बर्थडे मात्र होइन कि
यिनीहरूले कोला सोला पनि ल्याइदिएन नि त, आउँदैन नि त।
अहिले आउनुहुन्छ अरे। सो मेनली भनेको त्यो के अरे यो बर्थडे भन्ने त्यो मात्र होइन कि, अनि कस्तो चाहिँ हो भन्दाखेरि आठौँ महिना पनि गइसक्यो गाइज, आठौँ महिना पनि गइसक्यो।
कस्तो खालको हुन
अब 12 महिनामा 4 महिना मात्र बाँकी छ। 4 महिनामा राम्रोसँगले आफ्नो पनि त्यो तरिकाले एम लिएर हिँड्नु होला, के लिएर सोच्नु भएको छ यो वर्षभरिमा गर्नलाई चाहिँ लिएर हिँड्नु होला। सो बर्थडे भनेको आफ्नो ठाउँमा छँदैछ, तर सबै स्ट्रेसमा मात्र पनि नहिँड्नु होला। त्यो तरिकाको लाइफमा चार महिना मात्र होइन, अर्को वर्ष नि पक्कै आउनेछ, तर सकेसम्म चाहिँ यही तरिकाले गर्दै जानु होला, हरेस नखानु होला।
यो कस्तो नभएको है, हेर्नु ओर्नु छैन।
बर्थडे त्यो खालको टाइम भनेको सधैँ राम्रोसँग हरेक मोमेन्टलाई चाहिँ राम्रो तरिकाले चाहिँ स्पेन्ड गर्नु होला भन्ने चाहिँ मेन प्रायोरिटी चाहिँ हो। म चाहिँ जहिले त्यही नै भन्ने गर्छु। सो मम्मीको बर्थडे विस पनि धेरैजनाले गरिदिइरहनु भएको छ। सो मम्मी सबैजनालाई के भन्नुहुन्छ त?
यो भएन हौ। कसले गर्यो सबैजनालाई? तपाईँ चाहिँ किन लाउनु परेको हो?
लाएको छुइनँ। सो मम्मी चाहिँ अब यो तरिकाको स्टप्सहरू लिएर अब बिस्तारी रङ्गिन हुन्छ। सो आज भनेको व्रत पनि छ। व्रतको बेला धेरै यसरी फोन पक्रिएर पनि हुँदैन, किनभने व्रतको बेला कतिखेर मुड स्विङ हुन्छ भनेर भन्नै सकिँदैन। अहिले एकछिनमा फेरि के के हुनसक्छ, त्यही भएर चाहिँ। सो यही नै हो, मिठो मसिनो यही तरिकाकै हुन्छ। कामहरू घरमा टन्नै छ। सो आजको भिडियो म एकैचोटि एकै ठाउँमा बसेर मैले भ्लग एकै ठाउँमा नै बनाएँ। सो जति कुरा गरे पनि यही नै हो, बिस्तारै अब भोलिको लागि पनि राख्नुपर्ने हुन्छ। बर्थडे भनेको यही तरिकाले नै हुन्छ सबैको होइन। सो यही नै हो। सो यहाँसम्म हेरिदिनु भएको छ भने thank you for watching.
प्याजको बिउमा पानी लाउनु पर्ने थियो छिटो।
कामै काम छ। Thank you for watching guys. मम्मीको बर्थडे विस गरिदिनु भयो भने धेरै धेरै धन्यवाद। र आजको दिनहरू यस्तै नै छन्। So thank you for watching guys, stay tuned for another videos. मम्मीको birthday is going like this. हामी टुगेदर छौँ, सँगै छौँ, त्यही नै ठुलो कुरा हो। सो हजुरहरू पनि आफ्नो मान्छेहरूसँग चाहिँ टचमा रहनु होला, मोमेन्टहरू बनाउनु होला।
हे भगवान्,
मोमेन्टहरूले नै हो लाइफमा त्यो खालको मजा थप्ने, ऊर्जा थप्ने। सो त्यो कुरालाई चाहिँ प्रायोरिटी दिनु होला।
आमामामा, यो के हो यति साह्रो लितिक्कै निस्केको?
So stay tuned guys, love you, take care.